माननीय सभामुख महोदय, मान्यज्यूहरू, आज एउटा अवसर मिलेको छ मलाई। करिब 6 वर्षपछि म रोस्टममा उभिएर यसरी बोल्ने मौका पाएको छु मैले। 6 वर्ष अगाडि मेरो मित्र रेवतीजी यहीँ हुनुहुन्छ, हामी सङ्घीय संसदमा थियौँ, प्रदीप सुनवारजी हुनुहुन्छ। त्यसपछि एकपल्ट चुनाव हारियो र दोस्रोपल्ट यो प्रदेश संसदमा हामी यसरी उभिएर बोल्ने मौका पाएको छु। यसको लागि म सम्पूर्ण यो अवसर जुटाइदिनु हुने सबैलाई धन्यवाद दिन चाहन्छु। र अर्को खास गरी आज जुन प्रयोजनको लागि म यहाँ उभिएको छु, करिब म यहाँ साथीहरूलाई जसलाई देख्दैछु, माननीय साथीहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, यसमध्ये खास गरी अहिले मुख्यमन्त्री हुनुभएका मेरो अभिन्न मित्र मभन्दा अलि जुनियरै हुनुहुन्छ उहाँ, हिक्मत बहादुर कार्कीज्यू र भक्ति प्रसाद सिटौलाज्यू, उहाँसितको सान्निध्यताको मेरो लामो वर्ष जुडेको रहेछ। हिक्मत बहादुर कार्कीजीसित मेरो सान्निध्यता भएको करिब करिब 30 वर्ष पुगेछ। भक्तिज्यू र म एउटै आन्दोलन, नेपाल विद्यार्थी सङ्घको आन्दोलनबाट हामी विद्यार्थी फ्रन्टमा बसेर काम गरेको करिब करिब 40 वर्ष पुगेछ। त्यो बिचमा कतिपय माननीयहरूको जन्म भएको थियो होला 40 वर्ष अगाडि। यो संस्कार झेल्दै आयौँ हामी र हामीले काङ्ग्रेसको परम्परा रह्यो। 33 सालमा आदरणीय नेता विश्वेश्वर प्रसाद कोइराला विराट नेपाल फर्किँदाखेरि उहाँले राष्ट्रिय मेलमिलापको नीति लिएर फर्किनु भएको थियो र हामीलाई आश्चर्य पनि लाग्थ्यो। त्यो बेला उहाँले बोल्नुभएका कुराहरूलाई राष्ट्रिय एकता तथा मेलमिलाप दिवस भनेर हामी मनाउँछौँ। त्यो बेला उहाँले भन्ने गर्नुभएको कुरा, पञ्चहरू प्रजातन्त्रवादीसित नझस्क, प्रजातन्त्रवादीहरू पञ्चसित नझस्क भनेर एउटा स्लोगन दिनुभएको थियो र देशलाई युनिटीको प्रयास गर्नुपर्छ, युनिटीमा ल्याउनुपर्छ, देशलाई हामीभित्र रहेका अनेकतालाई एकतामा बदल्नुपर्छ भन्ने उहाँको मान्यता थियो। पछिल्लो चरणसम्म आइपुग्दा गिरिजाप्रसाद कोइराला जब प्रधानमन्त्री हुनुभयो, उहाँले यही कामलाई अगाडि बढाउनु भयो, सहमति, सहकार्य, एकता। माओवादीहरू जो द्वन्द्वकालमा 17,000 भन्दा बढी नागरिकहरू मारिएका थिए त्यो बेला, त्यसलाई कहीँ न कहीँ राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउनुपर्छ भन्दा हामीले प्रचण्डजीसित वार्ता गऱ्यौँ, गिरिजाबाबुले गर्नुभयो वार्ता, उहाँलाई स्मरण गर्न चाहन्छु। र वार्ता गरेपछि राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने एउटा प्रयास भयो र आयो राष्ट्रिय राजनीतिको मूलधारमा ल्याएर उहाँलाई प्रधानमन्त्री पद पनि पाउनु उहाँले। त्यो हाम्रो परम्परा रहेको छ। सबैको एकताबाट, सबैको सहमतिबाट, सबैको समझदारीबाट हामी राष्ट्र निर्माणमा अगाडि बढ्न सक्छौँ भन्ने एउटा मान्यता पनि रहेको छ काङ्ग्रेसको। म यो कुरालाई स्मरण गर्दै अहिले पनि हामीले प्रदेशमा धेरै कुरा मिलेर जानुपर्नेछ। प्रदेशको धेरै जस्तो कि नामाकरणको समस्याहरू छ, प्रदेशको समुचित विकासको समस्या छ, कनेक्टिभिटीको समस्या छ, यो प्रदेशको उत्तरोत्तर उन्नति गर्ने समस्या छ। यसमा सबैले मिल्नुको विकल्प छैन। सबैले मिल्नलाई हामीले सबैले सबैलाई सहयोग गर्ने वातावरण पनि बन्नुपर्छ भन्ने मलाई लाग्दछ। मान्य साथीहरू, सदस्यहरू, मेरो एउटै मात्रै भनाइरहेको छ यसमा। हामीले एउटा गेस्चर, एउटा हामीले सङ्केत प्रयोग गऱ्यौँ। हामीले योभन्दा पहिले सभाको चुनावको बेलामा हामीले आफ्नो उम्मेदवारी दिएनौँ र हामीले एउटा गेस्चर के दियौँ भने प्रतिपक्षी दलले उपसभामुख पाउँछ भन्ने एउटा गेस्चर दियो। किन विपरीत लिङ्गको र प्रतिपक्षको दललाई उपसभामुख दिनुपर्छ भन्ने एउटा मान्यता पनि रहिआएको छ। यही मान्यता अनुरूप हामीले माओवादीका साथीलाई हामीले सभामुख बनाउन हामीले सहयोग गऱ्यौँ र हामीले उम्मेदवारी पनि दिएनौँ र समर्थन जनायौँ। यसको एउटै मात्रै उद्देश्य थियो, यो प्रदेश एक नम्बर प्रदेश हामी सबै सङ्गठित रूपमा सबै एउटा विचार लिएर यो प्रदेशको उन्नति र समग्र यसको अगाडि बढाउने कुरामा नामाकरण लगायत जति विभिन्न जटिल समस्याहरू छ त्यसलाई सबै एकै ठाउँमा बसेर सुल्झाउने अवस्थामा हामी जानुपर्छ भन्ने मान्यताको साथ हामी अगाडि बढेका छौँ। र यसलाई पुरा गर्नलाई म माननीय मुख्यमन्त्री हिक्मत बहादुर कार्की र राप्रपाका मेरो साथी माननीय भक्ति सिटौलाजी लगायत सम्पूर्ण माओवादीका साथी इन्द्र आङ्बो लगायत सम्पूर्ण माननीयज्यूहरूलाई अनुरोध गर्दछु, यो अवसर हामीले नगुमाउँ। हामीले एउटा गेस्चरको सुरुवात गरेका छौँ, यसलाई समाधान गरिदिने काम तपाईँहरूले गरिदिनु पर्यो जस्तो लाग्छ मलाई। र यो मान्यतालाई अगाडि राखेर म लीला कुमारी राई, फेरि संजोग कस्तो भइरहेको छ भने एउटा विचित्रको संजोग भएको छ संविधान यहाँभित्र संसदभित्र एउटा संविधान यो संसदभित्र एउटा संजोग के भएको छ भने यो संसद झापामय भएको छ। मुख्यमन्त्री झापाको, दलको दुईटै नेता झापाको, एमालेको नेता झापाको, राप्रपाको नेता झापाको, र काङ्ग्रेसको नेता पनि झापाको, दलको नेता तिनैजना झापाको हुनुभएको छ। एउटा संजोग हो। र अर्को एउटा विचित्र संजोग परेको छ। अहिले लीला कुमारी राई र अर्को उपसभामुखको उम्मेदवार जो हुनुहुन्छ, दुवैजना उदयपुर रिटर्न हुनुहुन्छ, दुईजना एउटै वार्डको हुनुहुँदो रहेछ, एउटै पालिका र एउटै वार्डको। त्योबाट एउटा संजोग परेको छ। मेरो विनम्रतापूर्वक आग्रह छ, यो मेलमिलाप र हाम्रो एकीकरणको अभियानलाई अगाडि बढाउँदै सबै समस्याहरूलाई एउटै थलोमा बसेर समाधान गर्ने उपाय खोज्दै हामीले प्रतिपक्षी दलका नेता को रूपमा हाम्रो सभामुखका उम्मेदवार, उपसभामुखका उम्मेदवार लीला कुमारी राईलाई तपाईँहरूले मतदान गर्नुहुनेछ र मलाई आशा छ। दुईटा कुराबाट सतर्क हुनुपर्छ अरे मान्छेले। एउटा घमण्ड र पेट बढेपछि मान्छेले चाहेर पनि अङ्कमाल गर्न सक्दैन रे एकअर्कालाई। घमण्ड बढ्दा पनि अङ्कमाल गर्न सक्दैन रे र पेट बढ्दा पनि अङ्कमाल गर्ने परिस्थिति आउँदैन। मैले मुख्यमन्त्रीजीलाई हेर्दै हुन्छु, स्लिम हुनुहुन्छ, त्यसैले अङ्कमाल गर्न उहाँसित मेरो सजिलो पनि छ। दलका नेताहरूलाई पनि हेर्दैछु, सजिलो छ। त्यसकारण हामी सबै मिलेर एउटा परिस्थितिको सिर्जना गरौँ र यो ताली लीला कुमारी राईलाई उपसभामुखमा आफ्नो मतदान गरौँ भन्ने आशाको साथ यहाँबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल।